पछिल्लो समय शैक्षिक जनशक्ति समेत विदेश पलायन हुने क्रम बढेको छ। खास गरी प्राविधिक जनशक्तिलाई देशभित्रै प्रयोग गर्न नसक्दा नेपालमा ती जनशक्तिको अभाव छ भने देशभित्र आफ्नो भविष्य सुनिश्चित छैन भन्दै विदेश जाने क्रम पनि बढ्दो छ। विदेश जाने प्राविधिक जनशक्ति मध्ये अग्रभागमा पर्छ नर्सिङ पनि। नेपालका अस्पतालले पर्याप्त तलमान र अन्य सुविधा दिन नसकेको भन्दै नर्सहरू विदेशिन बाध्य छन्। तर राज्यले नीति नै बनाएर व्यवस्थापन गर्ने हो भने नेपालमा नर्सहरूको अभाव पनि नखड्किने र नर्सहरू विदेश पलायन हुनुबाट पनि जोगिन सक्ने थिए। प्रतिमा भट्टराईले दमक स्थित आम्दा अस्पतालमा नर्सको जिम्मेवारीमा काम गर्न थालेको 10 वर्ष भयो। यो अवधिमा सँगै काम गरेका कैयौं सहकर्मी नर्सहरू विदेश गएका छन्, तर उहाँ यहीँ हुनुहुन्छ। यति नै काम गर्दा विदेशमा महिनाकै लाखौं कमाई हुन्छ, तर नेपालमा त्यसको एक तिहाई पनि हुँदैन। यदि राज्यले विदेशमा पाइने सुविधाको 25% मात्रै पाउने नीतिगत व्यवस्था गराइदिने हो भने कोही पनि नर्स विदेश पलायन हुँदैनन् भन्ने उहाँलाई लाग्छ।
मेरो अनुभवमा म के भन्न चाहन्छु भने अब जसरी इन्टरनेसनल कन्ट्रिजहरूमा चाहिँ नर्सहरूलाई ट्रिट गरिन्छ, उनीहरूको सेक्युरिटीहरूको कुरा भयो, त्यसै गरेर उनीहरूलाई रेस्पेक्ट गर्ने कुरा भयो, त्यसै गरेर पे रेट भयो, एभरेजमा पनि इन्टरनेसनल्ली नर्सेसहरूलाई चाहिँ एभरेजमा अबाउट हामीले अब 3 to 4 lakh एभरेजमा उहाँहरूले पाइराख्नु भएको हुन्छ। अब त्यही स्यालेरी स्केल नभए तापनि त्यसको अब 25% जति चाहिँ हाम्रो राज्य सरकारले एउटा नीति बनाइदिए हामी फाइनेन्सियली स्ट्रङ भएर हामीले आफ्नो देशलाई, आफ्नो मातृभूमिलाई छोडेर बाहिर सायदै पलायन हुन पर्दैन थियो होला।
उसो त भर्खरै 2 वर्षदेखि स्टाफ नर्सको काम गरिरहनु भएकी मीरा माझी अहिले कार्यरत आम्दा अस्पतालको तलब अन्य अस्पतालको भन्दा चित्त बुझ्दो नै भए पनि कहिलेकाहीँ बिरामी तथा बिरामीका कुरुवाहरूको गलत हरकतले गर्दा चाहिँ हैरान भएको महसुस गर्नुहुन्छ। त्यसैले उहाँ भन्नुहुन्छ, तलबमानको वृद्धिसँगै सामाजिक सम्मान र सकारात्मक हौसलाले पनि काम गर्ने वातावरण राम्रो बनाउँछ।
कहिलेकाहीँ चाहिँ कामको क्रममा कोही कोही भिजिटरहरू चाहिँ एकदमै लागु के मतलब त्यो रक्सीहरू खाएर पिएर आउनुभएको हुन्छ। त्यसमा चाहिँ अनि हामी नर्मल्ली गइरहेको हुन्छौँ, नर्मल्ली कुरा गरिरहेको हुन्छौँ, उहाँहरूले कहिलेकाहीँ अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कुराहरू बुझ्नु हुँदैन। त्यसमा चाहिँ अब हामीलाई पनि अलिकति भिजिटर त्यो साइडबाट अलिक रुड भएर बोले पछाडि हामीलाई पनि अलिकति रिस उठ्छ, दिन्छ। त्यति हो, नभए त ठिकै छ।
नेपालमा नर्सहरूले मात्रै गर्न सक्ने केही कामहरू छन् जसलाई नर्सदेखि बाहेक कसैले गर्नै सक्दैनन्, गर्नै मिल्दैन। त्यस्ता सिप र आफ्नो सेवालाई समेत थप व्यावसायिक र क्षमता वृद्धि गर्दै जाने हो भने नर्सहरूका लागि नेपाल पनि उज्जवल भविष्यको भूमि रहेको आम्दा अस्पतालकी मेट्रोन पूनम गौराले बताउनुभयो।
नर्सेसहरूलाई पहिलाको कन्डिसन्स र अहिलेको कन्डिसन्समा चाहिँ उहाँहरूले जुन एकदम इम्प्रुभ गरिराख्नु भएको छ हैन, किन भन्दाखेरि अब जस्तो अहिले चाहिँ स्पेसियालिटी नर्सेसहरू पनि आइराख्नु भएको छ र हामीले चाहिँ नेपाल गभर्मेन्टले चाहिँ धेरै राम्रो राम्रो ट्रेनिङ्सहरू पनि छ जसमा चाहिँ नर्सेसले मात्रै गर्न सक्ने जुन चाहिँ आरयुएससीको कुरा भयो हैन, रुरल अब्सटेट्रिक अल्ट्रासाउन्डको कुरा भयो, ओटी ट्रेनिङ हैन, त्यो सबै ओटी नर्स उहाँहरूले चाहिँ आफ्नो योगदानहरू चाहिँ त्यो फिल्डबाट चाहिँ एसबिए भयो, अहिले चाहिँ एसएसपी एसबिए मोडलमा चेन्ज भइराखेको छ। त्यसबाट पनि उहाँहरूले चाहिँ आफूले आफैलाई चाहिँ अपडेट गरेर अझै पनि गर्न चाह्यो भने चाहिँ नेपालमै पनि एकदमै राम्रो छ।
205औं अन्तर्राष्ट्रिय नर्सिङ दिवसको अवसरमा सोमबार आम्दा अस्पतालले नर्सहरूलाई प्रशंसा पत्र दिँदै कामको कदर गरेको छ। हेर्दा सानो मात्रै भए पनि आम्दाको इतिहासमै पहिलो पटक अस्पतालको तर्फबाट प्रशंसा पत्र प्राप्त गर्दा नर्सहरूमा बेग्लै हौसला मिलेको देखिन्थ्यो। अस्पतालमा कार्यरत 104 जना नर्सहरूलाई उहाँहरूले गरेको कामको मूल्याङ्कन गर्दै प्रशंसा पत्र दिइएको थियो। सो अवसरमा बोल्दै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिखर कटेलले कैयौं बिरामीलाई मृत्युको मुखबाट बचाउन सक्ने नर्सहरूलाई समाज, राज्य र सम्बन्धित अस्पतालले समेत केही सुधार गर्न आवश्यक रहेको र आफ्नो अस्पतालमा भएका केही कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता जनाउनु भएको छ।
हामीले आफ्नो नर्सेसहरूलाई सधैँ अप्रिसिएट गर्नुपर्ने हुन्छ। सर्टन कुरामा हाम्रो पनि लिमिटेसन्सहरू होला, स्पेसली प्रशासनको तर्फबाट। अहिले म प्रशासनमा छु, त्यस्ता लिमिटेसन्सहरू हामीहरू भविष्यमा चिर्दै जान्छौँ। बिदाका कुरा भए, एसएससीका कुरा भए, रेगुलर प्लेसमेन्टका कुराहरू भए, बिस्तारै बिस्तारै त्यो चेन्जेसहरू आउँछ।
अन्तर्राष्ट्रिय नर्सिङ दिवसको अवसरमै अस्पतालमा उपचार गराइरहनुभएका बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै फलफूल समेत वितरण गरिएको थियो भने आम्दा अस्पतालको प्राङ्गणमा नर्सिङ एसोसिएसन अफ नेपाल झापा जिल्ला कमिटिले बृहत रक्तदानको समेत कार्यक्रम गरेको थियो।